हेलो एन्ड नमस्ते। हामी चाहिँ आज डे 2 मा छौँ। दाइ पनि रेडी, I'm पनि रेडी। तर चिसो रहेछ, चिसो रहेछ हौ साथी हो। हेर्नु त यो चिसो, चैतमा पनि यस्तो चिसो छ है। हाम्रो चाहिँ के अरे द्रुत गति बस, द्रुत बस सेवा सञ्चालनका लागि यस्तो बनाइएको छ। यो सञ्चालन भएको छैन थाहा छैन, तर राम्रै छ, गजबै छ। बागमती पुल, हामी चाहिँ शान्तिनगरको यो पुलमा छौँ। पानी पनि हल्का हल्का परिरहेछ। This is day 2 Kathmandu. हेर्नु साथीहरू, यो सिभिल अस्पताल हो। यतापट्टिको चाहिँ सडक विभाग, यो सिभिल अस्पताल। अनि यो चाहिँ हाम्रो संसद भवन बिल्डिङ छ बानेश्वरको। यतिखेर हामी चाहिँ बानेश्वर चोकमा जाम लागिसक्यो है साथीहरू। 37 मिनट बाँकी छ अझै, ए सेकेन्ड पो त, 37 सेकेन्ड बाँकी छ। हामी चाहिँ यहाँ जाममा छौँ। भाइ के भन्नु नि त? हेलो भन्दैन। Good morning, good morning. आजको काठमाडौँको वातावरण यस्तो छ, चिटिक्क देखिएछ, तर यो चिसो छ, बडा चिसो छ यार। ल हेर्नुहोस्, दुईतिर यस्तो छ। यो हो, यसमा राति बत्ती बल्छ, त्यो त हिजोकै भएको थाहा छ। यो चाहिँ काठमाडौँ जिल्ला अदालत है साथीहरू, काठमाडौँ जिल्ला अदालत। यो सडक विभाग के अरे, सडक विभाग हो। यहीँभित्रको फोटो भाइरल भएको, हिलै मैलै बाटोको भाइरल भएको यहीँ हो है। यो हो माइती घर, नेपालको झन्डा यस्तो उडिरहेको छ। के कार्यक्रम रहेछ हौ यहाँ, पानी बाँड्ने कार्यक्रम। Hello. This is the Thapathali Chowk. हामी चाहिँ थापाथली चोक। यहाँ चाहिँ कता सिंह बसेका छन् नि, सिंह। ए यो हो सिंह। ए ल म खिचिरहेको छु भनेर थिएँ। साथीहरू, हामी यतिखेर पशुपति क्षेत्रमा छौँ है। यो पशुपति क्षेत्रको पार्किङ, पशुपति क्षेत्रको पार्किङमा छौँ हामी। अब चाहिँ हामी भित्र जाँदैछौँ। हामी छौँ अहिले पशुपति क्षेत्रमा। यसरी देखाउनु पर्दो रहेछ। के भन्नु अरे दाइ? के गर्ने अरे दाजु भन्नुहोस् त। अहिले कुरो नखोलौँ, सार्वजनिक नगरौँ, तिमीलाई फुसुक्क भन्नु। रमाइलो भइरह, गजब छ। ठिक छ। यो हो, यो देखेको टावर चाहिँ के अरे विद्युतीय शब्दागृह हो। मैले उताबाट पनि देखाउँछु। ल हेर्नुहोस् साथीहरू, यो हो पशुपति क्षेत्र, पशुपति मन्दिर क्षेत्र। हे ल है, ल है, हामी हिँड्दैछौँ है, हिँड्दैछौँ। यस आजको मौसम चाहिँ शीतल छ, गजब छ मौसम, गजब छ आजको, शीतल आनन्द। पानी पनि परेको छैन, गाडै रहेछ त आज, शनिबार भएर होला। यो हो बागमती नदी, यो बागमती नदी हो। त्यहाँ चाहिँ आर्यघाट टन्नै लासहरू जलिरहेछन्।
यता पनि छ आर्यघाट। यसरी बाबाजीहरू बस्नुहुन्छ। यो हो पशुपतिको मूल मन्दिर, मुख्य मन्दिर। उताबाट जानुपर्छ। हामी चाहिँ यसरी हिँड्दैछौँ। भगवती मन्दिर यहाँ पनि यो आर्यघाट हो। यहाँ खास गरी विशेष मान्छेहरूको भिआइपी भनौँ न है, यो कक्ष भिआइपी कक्ष होइन, भिआइपी कक्ष हो।
के भिआइपी हो क्या?
यहाँ बाँसको जस्तो बनाउँदैछन्। यसरी यहाँ बस्दै हुनुहुन्छ साथीहरू। ला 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 ला। हामी चाहिँ माथि गएर बस्ने भनेर, त्यो माथि गएर बस्ने भनेर हिँडिरहेको छौँ दाजु र म। अन्त दाजु के गर्न हिँडेको अरे? के गर्न हिँडेको अरे?
हामी ब्लग बनाउन।
भ्लग बनाउन। यस्तो भिडभाड छ है साथीहरू। यहाँबाट उता झरिन्छ, तर हामी चाहिँ यता लाइन्छ। यता यता दाजु यता। यहाँबाट अझ पशुपतिको भ्यू राम्रो देखिन्छ भनेर हामी हिँडिरहेछौँ। ए यता चाहिँ ऊहरू बाबाजी बस्नेहरू घर छ त्यता, त्यहाँ आर्यघाट भइहाल्यो।
बाबाजीहरूको घर हो नि।
त्यता छन् कि। ल हेर्नुहोस् यहाँ यस्तो भिडभाड छ। हामी चाहिँ यहाँ बस्न पाइन्छ कि भनेर आएको, तर सिट खाली रहेनछ। बडा भिडभाड छ। यो हो पशुपति क्षेत्र। हामी पनि छौँ है यहाँ। यस्तो भ्युज देखिन्छ है। यसरी मानिसहरू अगाडि बसेर ट्याक्क बसेर हेर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ यसरी बस्ला बसिरहेको यसरी। त्यो धुवाँ चाहिँ त्यहाँ लास पोलिरहेछन्, त्यसको धुवाँ हो आर्यघाटको। यस्तो बुटोहरू छ यहाँ चाहिँ। आज चाहिँ मौसम कुल भएको, शनिबार भएको कारण होला भिडभाड चाहिँ राम्रै छ है दिउँसोमा पनि पशुपति क्षेत्रमा। यो हो साथीहरू पशुपतिनाथ क्षेत्र, यो पशुपतिको मुख्य मन्दिर।
जोगी बस्ने घर
यिनी होइन उता छ कि
त्यहाँ बाबाजीहरू त थुप्रै हुनुहुन्छ यहाँ। नेपाली बुझ्दैन, हिन्दी बुझ्छ।
हामी फर्किन लाग्यौँ। जोगीले के भने दाजु? दाजु यता आउनु न, यता आउनु। जोगीले के गरे भने भन्नु नि त।
100 रुपियाँ चढा हुन्छ कि तोकेर जोगी भन्छ। जोगी अर्थै थाहा छैन। माग्नेहरू सब माग्ने मगन्त नारायणको
यहाँबाट यता हो कि, यहाँबाट यतातिर त्यहाँनि
के अरे
बस। यहाँबाट यता चाहिँ अनुमति बिना प्रवेश निषेध लेखेर छ। यहाँबाट यता यता बस्ने ठाउँहरू छ क्या।
धर्मशाला जस्तो ठाउँहरू यस्तो। यहाँ चाहिँ हाम्रो बाँदर, हाम्रो मित्र बाँदर बस्नु भएको छ। ल है साथीहरू, हामी चाहिँ हिँड्दैछौँ यसरी। पूजा आजा हुँदो रहेछ यहाँ। यहाँबाट पनि देखिन्छ केही भ्यू। हो, हामी चाहिँ यसरी हिँड्दैछौँ साथीहरू। भित्र यहाँ हनुमान, ए होइन गणेशहरूको मूर्ति यहाँ छ। यसरी यहाँबाट पनि अर्को खालको दृश्य देख्न सकिन्छ हामीले। आर्यघाटको प्रत्यक्ष दृश्य देख्न सकिन्छ। ल हेर्नुहोस्, यो पशुपति आर्यघाट। यहाँ यो पण्डितजीहरू, बाबाजीहरू, ज्योतिषीहरू बस्नुभएको। यो चाहिँ मुख्य मन्दिर हो। हामी चाहिँ त्यहाँ पुगेर आएको, त्यहाँ माथि बसेर आएको। यो कुरा खुला हुन्थ्यो, यहाँ भित्र पढाइ सढाइ हुने विद्यालय सिद्यालय होला के यस्तो ठाउँ छ है साथीहरू। यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ यहीँ। हामी यसरी हिँडिरहेको छौँ। यहाँभित्र अध्ययन पढाइ हुँदैछ जस्तो। यो चाहिँ आश्रम हो, पशुपति क्षेत्रको आश्रममा छौँ हामी। खै हामी चाहिँ यहाँ आइपुग्यो। हामी चाहिँ अब उतो पुल धरेर जान्छौँ पारी, त्यहाँबाट पारी जान्छौँ है। त्यत्रो शिवलिङ्ग रहेछ हेर्नु त है। उहाँ पारी उके उहाँ ढल्केको शिवलिङ्ग देख्नुभयो। यसरी यहाँ केटाकेटीहरू खेल्दैछन्। यस्तो पुल छ है साथीहरू, यो बाँध हो। यो बाँधबाट यहाँ हामी पुलमा चढेर पारी जाने हो, तर्ने हो। ए ल आइयो है, पुलमा आइयो साथीहरू। यो बाँधको चाहिँ हो, यो माथि पारी देखिएको पोलहरू, यो पारी देखिएको पोलहरू चाहिँ विद्युतीय शब्दागृह, विद्युतीय शब्दागृह त पोलहरू चाहिँ। हामी चाहिँ यसरी हिँड्दैछौँ। यहाँबाट पनि देखिन्छ बागमती नदी। यो बागमती नदी, पशुपतिनाथ मन्दिर। हाम्रो दाइले पाचक किनेर ल्याउनु भयो। कतिको कतिवटा अरे?
5को 4वटा।
5को 4वटा है साथीहरू। यस्तो छ बागमती नदीको अवस्था। यही हो साथीहरू, विद्युतीय शब्दागृहलाई हेर्नुहोस्। भित्र विद्युतबाट चाहिँ शवको अन्त्येष्टि गरिन्छ। यस्तो परेर रहेछ यार पशुपतिभित्र। हामी यसरी हिँड्दैछौँ दाजुभाइ। ल हजुर, हामी त अब पार्किङमा आइयो। अब हामी चाहिँ लागिन्छ पशुपतिबाट, हामी चाहिँ लागिन्छ। ल यहीँ यो पशुपतिको पार्किङ क्षेत्र हो यो।